नेपाली साहित्य।
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म प्रस्तोता सुस्मी कणेल। आजको कार्यक्रममा हामीसँग नेपाली टेलिसिरियल तथा चलचित्रमा आफ्नो छाप छोडिरहनुभएका, अझ भनौँ अनवरत रूपमा लागिरहनुभएका अभिनेता, सहायक निर्देशक र कथाकारका रूपमा आफ्नो छुट्टै पहिचान बनाउन सफल दिग्गज व्यक्तित्व हुनुहुन्छ। उहाँले मेरी बासे, भद्रगोल सँगसँगै सडक नाटकबाट आफ्नो करियर यो फिल्मी क्षेत्रमा ल्याउनलाई अनवरत रूपमा त खटित रहनु भएको छ। दुःख सङ्घर्ष पनि होलान्, उतार चढाव आयो होलान् जीवनमा। हामी समग्र कुरा गर्नेछौँ। उहाँले परान, कान्छी, राजा रानी, भद्रगोल लगायतका चर्चित कथासँगै सिरियलमा आफूलाई परिचित बनाउँदै अहिले हाम्रो पार्वती फिल्मको डबिङमा पनि हुनुहुन्छ। को हुनुहुन्छ होला भन्ने उत्सुकता त लागिसक्यो होला, कतिजनाले चिनी पनि सक्नुभयो होला। दिप्त प्रकाश अधिकारी हुनुहुन्छ आजको हाम्रो अतिथि। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर।
नमस्कार, धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
एकदमै ठिक छ।
बाल्यकाललाई आज यो कुर्सीमा बस्दै गर्दा कसरी स्मरण गर्नुहुन्छ?
म चाहिँ दैलेख जिल्लामा जन्मिएको र दैलेख जिल्ला चाहिँ सांस्कृतिक रूपमा चाहिँ विविधता भएको ठाउँ र सांस्कृतिक मात्रै नभइकन विभिन्न 8वटा जातिहरूको उद्गम स्थल रहेको ठाउँ पनि हो र विभिन्न सांस्कृतिक कुराहरूले, विभिन्न जातिहरूका कुराहरूले एउटा माला जस्तो मिलेर बसेको ठाउँमा जन्मिँदाखेरि सांस्कृतिक रूपमा चाहिँ म धेरै अहिले जिल्लामा चाहिँ अथवा मेरो जिल्लालाई चाहिँ म धनी सम्झिन्छु र त्यसैको प्रभावले म अहिले कला, साहित्य, सिनेमा क्षेत्रमा चाहिँ अगाडि बढेको छु। र मलाई सुरुमा अहिले यो टेबलमा आएर बस्दा, यहाँ आएर हजुरसँग कुरा गरिरहँदाखेरि चाहिँ त्यति बेला दैलेखमा टेलिभिजन भर्खरै भर्खरै गएको थियो र त्यो सिनेमा त अहिले पनि गएको छैन, सिनेमा हल अहिले पनि छैन। त्यति बेला सिरियल तितो
सिङ्गो जिल्लामै हल छैन अहिले सिनेमा हल?
सिङ्गो जिल्लामा मात्रै होइन, सिङ्गो कर्णाली प्रदेशमा मात्रै सुर्खेतमा एउटा हल छ।
यो त दुःखद कुरा हो नि।
यो एकदमै दुःखद कुरा हो। र त्यो ठाउँमा सिनेमा हल भनेको कस्तो हुन्छ, सिनेमा भनेको के हो भन्ने नबुझेको बाल्यकाल, अहिले यहाँ आएर म सिनेमा बुझ्दैछु। यो मानेमा मलाई चाहिँ एकदमै गर्व लाग्छ, खुसी लाग्छ।
तपाईँ त झन्डै झन्डै 3 दशकको पेरिफेरीमा हुनुहुन्छ, यो क्षेत्रमा लाग्नु भइसकेको पनि 2 दशक त पुरा भइसक्यो।
2 दशकको आसपासमा चाहिँ छु।
हो। अझ त्यो समयमा त धेरै गाह्रो थियो होला।
2 दशक एकदमै गाह्रो थियो, किनभने विशेष त चाहिँ मान्छेहरूलाई अगाडि बाटो देखाउने मान्छे भएन भने चाहिँ सबैभन्दा गाह्रो चाहिँ हुँदो रहेछ। कर्मचारी घरमा छन् भने तिनीहरूका सन्तानहरू कर्मचारी हुन्छन्। कोही मान्छे विदेश जान्छ भने तिनीहरूका सन्तानहरू प्रायः विदेशमै हुन्छन्। कोही लाउरे छन् भने उनीहरू लाउरे नै हुन्छन्। कोही साहित्यकार छन् भने तिनीहरूका केही सन्तानहरू साहित्यप्रति चाहिँ ढल्किन्छन्। दैलेख जिल्लाबाट कलाकारितामा काठमाडौँ आइरहँदाखेरि दैलेख जिल्लाकै खासै भन्दाखेरि सिनेमा क्षेत्रमा मान्छेहरू नै हुनुहुन्थेन जति बेला म आएको थिएँ र मैले चिनेको मान्छे पनि थिएन यो ठाउँमा।
त्यो समयमा
त्यो कारणले गर्दाखेरि मेरो लागि चाहिँ अलिकति चाहिँ स्ट्रगल अलिक बढी नै गर्नु पर्यो।
धेरै गाह्रो भयो।
हजुर।
तपाईँले मेरी बासे, भद्रगोल, ख्यालठट्टा जस्तै यस्ता चर्चित सिरियलमा पनि काम गर्नुभएको छ। के सिकेँ जस्तो लाग्छ?
मैले सबैभन्दा धेरै प्रेम सिकेँ अथवा प्रेम गर्नुपर्छ भन्ने सिकेँ। किन प्रेम गर्नुपर्छ भन्ने सिकेँ भने मैले प्रेम अडियन्सले मलाई, दर्शकले मलाई माया गर्नुभयो। उहाँहरूले माया गर्नु भनेको मैले पनि उहाँहरूलाई माया गर्नु हो।
गर्नुपर्छ भन्ने हुन्छ नि त।
त्यसैले एकतर्फी त हुँदैन नि, कुनै पनि कुराको डबल पाटो हुन्छ। उहाँहरूले मलाई जसरी माया गर्नुभयो मैले पनि माया गर्न सिकेँ।
अहिले माया गरिरहनु भएको छ तपाईँले पनि, तपाईँलाई पनि।
मैले चाहिँ माया गर्ने प्रयास गरिरहेको छु अहिले। हजुर
अहिले तपाईँ यस्तो व्यस्त समयका बावजुद पनि मेरो अनुरोधलाई स्वीकारेर आइदिनु भयो, त्यसको लागि म अहिले पनि धन्यवाद दिन चाहन्छु।
हजुर।
अहिले तपाईँ पार्वती फिल्मको डबिङमा हुनुहुन्छ, सेटबाटै तपाईँ आउनुभएको हो है।
हजुर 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 हजुर,
कस्तो गाह्रो, भदौ 12मा रिलिज हुँदैछ, नेपाल अधिराज्यभर रिलिज हुँदैछ सम्भवतः।
रिलिज हुँदैछ। हजुर,
एउटा राम्रो कथा लेख्नको लागि, एउटा राम्रो कथा बनाउनको लागि, अझ भनौँ एउटा राम्रो फिल्म निर्माण गर्नको लागि दुःख सङ्घर्ष त छँदैछ, कति गाह्रो छ त्यो तपाईँलाई थाहा छ। अब भन्नुहोस्, पार्वतीलाई कसरी सम्झिनुहुन्छ?
पार्वती एउटा दिदीभाइको कथा हो। निता ढुङ्गानाजी त्यसको निर्देशक हुनुहुन्छ। उहाँको कथा पनि निता ढुङ्गानाजीकै हो। र पार्वती समग्रमा एउटा अटिजम भएको महिलाको अथवा युवतीको र उसलाई हाम्रो समाजले हेर्ने दृष्टिकोण, हामीले हेर्ने, उसको परिवारले हेर्ने दृष्टिकोण र समग्रमा अलिक चेतनशील भइसकेका व्यक्तिहरूले पनि त्यस्ता प्रकारका मान्छेहरूलाई अथवा विशेष क्षमता भएका मान्छेहरूलाई हेर्ने दृष्टिकोण कस्तो हुन्छ भन्ने कुरालाई हामीले सामान्यीकरण गरेर सिनेमा बनाएका छौँ। आशा छ अब यो त सिनेमा हामीले राम्रो नै बनाएका छौँ, अब दर्शकहरूले नै भन्नुहुन्छ।
आएपछि पूर्ण रूपमा बुझ्नेछौँ। अहिले भर्खरै तपाईँले सबै कथा सुनाउन पनि मिल्दैन, यो हामी पनि बुझ्छौँ, प्रोटोकलका कुरा पनि हुन्छन्।
मिल्दैन। हजुर हजुर हजुर,
तर पार्वती फिल्म हेर्न को जाने, किन जाने, कहाँ जाने भन्ने प्रश्नहरू पनि उठ्दै गर्दा तपाईँले के भन्नुहुन्छ?
मैले अघि नै एउटा शब्द प्रयोग गरेको थिएँ, प्रेम। हरेक प्रेमीहरू जानुपर्छ। हामीले प्रेम र प्रेमिकाको प्रेमीको भाषा परिभाषा चाहिँ अहिले एउटा प्रेमी वा प्रेमिका भनेको युवा र युवती बिचको सम्बन्धलाई मात्रै बुझ्ने प्रयास गरेका छौँ, बुझिएको छ, बुझाउने प्रयास गरिएको छ, त्यो मात्रै होइन। एउटा भाइले दिदीलाई, एउटा दिदीले भाइलाई, एउटा आमाले छोरीलाई, एउटा छोरीले आमालाई अथवा एउटा छिमेकीले छिमेकीलाई कसरी प्रेम गर्छ, किन प्रेम गर्नुपर्छ, गरेन भने के हुन्छ, गर्यो भने के हुन्छ, त्यो हेर्नको लागि, प्रेम बुझ्नका लागि चाहिँ पार्वती हेर्नुपर्छ।
प्रेम बुझ्नका लागि, प्रेम हेरेर हुँदैन नि त।
र स्ट्रगल के हो, जीवन के हो, जीवन र जगत बुझ्नका लागि पनि पार्वती हेर्नुपर्छ।
त्यसैले पार्वती हेर्न भदौ 12 गते नेपालका सम्पूर्ण हलहरूमा जानका लागि अनुरोध रह्यो तपाईँको, मैले पनि भनिदिएँ।
12 गते सम्पूर्ण हजुर अनुरोध छ। हजुर
तपाईँ लेखक पनि हो, अभिनेता पनि हो, सहायक निर्देशक पनि हो, तपाईँले सबै क्षेत्रलाई कसरी सम्हालिरहनु भएको छ?
हजुर, सबैभन्दा अप्ठ्यारो चाहिँ लेखक बन्न रहेछ। त्यो भएर मैले अप्ठ्यारोलाई अन्तिममा रोजेँ र सबभन्दा सजिलो आइडिया मलाई लागेर अभिनय हुन्छ भन्ने लाग्यो, एउटा भ्रम रहेछ, भ्रम रहेछ त्यो, अहिले आएर म बुझ्दैछु सबैभन्दा अप्ठ्यारो चाहिँ अभिनय गर्नु रहेछ।
हिरो बन्न सजिलो छैन।
मैले तत्कालीन अवस्थामा मेरी बादशाही सिरियलमा मैले जति बेला डेब्यू गरेँ, म सीताराम दाई मेरो आदरणीय गुरु, म गुरु भन्छु, उहाँले नै मलाई डेब्यू गराउनु भयो यो क्षेत्रमा पहिलोचोटि क्यामेरामा उहाँले ल्याउँदाखेरि मैले म मात्रै चिनिने होइन, म जन्मिएको माटो पनि चिनिनुपर्छ भन्ने उद्घोषको साथ मैले चाहिँ दैलेखबाट मैले डेब्यू गरेको, मैले सुरुवात गरेको। र त्यति बेला नेपालमा अथवा नेपालीहरू कसैलाई पनि थाहा थिएन कि पानीमाथि पनि आगो बल्छ र भन्ने थियो। अहिले हाम्रो जुन पेट्रोलियम पदार्थको उत्खनन भइरहेछ त्यो ठाउँमा चाहिँ हामीले पानीमाथि आगो बल्छ भनेर मेरी बासैमा देखाएर दैलेखलाई नेपालभरि चिनाउने प्रयास गरेका थियौँ।
हो हो,
र त्यो मेरो एउटा व्यक्तिगत पहल र मेरो अनुरोधलाई चाहिँ सीताराम दाईले स्वीकार दिनुभयो। म अहिले पनि दाईप्रति एकदम कृतज्ञ छु।
तपाईँलाई हिरो बनाउनमा सीताराम कटेलको ठुलो हात छ भनेर बुझौँ।
एकदमै जन्मदिनलाई कोही न कोही बुवा आमा त चाहिन्छ नि।
हो, चाहिन्छ नि, बाटो देखाउने कोही चाहिन्छ, तपाईँले सुरुमै भनिसक्नुभयो।
हजुर हजुर
तपाईँ लेखक पनि हुनुहुन्छ, कृतिहरू पनि प्रकाशन गरिरहनुहुन्छ।
हजुर, म कविता लेख्थेँ। यो मान्छेलाई पहिचान पाउनलाई चाहिँ अनेक गर्नुपर्ने रहेछ, त्यो मलाई सहरले सिकायो, गाउँले चाहिँ सिकाएको थिएन। र म काठमाडौँ आउँदाखेरि म साहित्यको, मेरो परिवार पनि साहित्यिक परिवार, तपाईँहरूले पनि चिन्नुहुन्छ होला। मेरो काका श्यामल हरिहर अधिकारी मेरो काका हो, उहाँ नेपालको साहित्यकारमा राम्रै परिचित हुनुहुन्छ होइन, उत्कृष्ट साहित्यकारमै मान्छेहरूले गर्छन्। म त्यही परिवारको त्यही रगतको मान्छे हुँ। र मैले चाहिँ कहिले पनि उहाँलाई मेरो कविता लेख्दाखेरि उहाँलाई देखाइनँ, लाज हुन्छ भनेर। अनि मैले मेरो नामबाट पनि लेखिनँ। आरआर क्याम्पसमा गएर यतापट्टि चाहिँ अरू अरू कार्यक्रम हुन्थ्यो, शुक्रबार शनिबार कार्यक्रम हुन्थ्यो, त्यहाँ गएर चाहिँ दिप्त प्रकाश अधिकारी भनेर नाम मैले कहिले भनिनँ कविता र गजल भन्दाखेरि।
मैले फट्याङ्ग्रो भनेर भने धेरैले अहिले पनि फट्याङ्ग्रो भनेर चिन्छन्, नाम छैन।
तपाईँलाई
भनेको केही समय मैले लगभग 1-2 वर्ष जति मैले यो लेखनमा साहित्यमा त्यसरी पनि मान्छेहरूलाई चिनाउनलाई पनि यो को रहेछ त भन्ने बाहिरमा पनि भयो।
लुकेर लेख्नुभयो,
र पहिचान चाहिँ नाम नै हो रहेछ भन्नेपछि आफूलाई महसुस भएपछि मैले त्यो नाम हटाएँ। तर धेरैले अहिले मलाई त्यही उपनामले पनि चिन्नुहुन्छ, पुरानो साहित्यकारहरू धेरैले चिन्नुहुन्छ, फट्याङ्ग्रो बाबु आइज भन्नुहुन्छ धेरै मान्छेहरूले चाहिँ।
फट्याङ्ग्रो नै भन्नुहुन्छ। त्यो फट्याङ्ग्रो नै राख्नुको केही रहस्य थियो?
अरूभन्दा फरक बन्नु र छिटो अट्र्याक्टिभ हुनु। मैले दिप्त प्रकाश भन्ने नाम हुँदा तपाईँलाई सुन्न चाहिँ अलिकति अथवा कण्ठ गर्न अलिकति टाइम लाग्छ, त्यो नाम नै दिप्त के भन्ने अल्मलिन्छ, फट्याङ्ग्रो भने फट्याङ्ग्रो युनिक भयो नि त।
फट्याङ्ग्रो त युनिक पनि छ।
अनि मान्छेले जहिले पनि अलिकति त्यो उग्र कुराहरूलाई चाहिँ छिटो क्याच गर्छ।
साहित्यकारहरू किन यति धेरै उग्र हुने हो? टाइटल नेम प्राय उग्र नै देखिन्छ,
होइन, म शब्दमा पनि उग्र हुनुपर्छ भन्छु, विचारमा पनि उग्र हुनुपर्छ भन्छु, तर तिनीहरू चाहिँ सकारात्मक हुनुपर्यो।
तर पर्सनालिटी हेर्दा त त्यस्तो देखिँदैन तपाईँलाई,
साहित्यको सबैभन्दा विशिष्ट रूप नै यही हो।
बाहिर एउटा भित्र अर्को होइन?
जस्तो तपाईँलाई म भनौँ, हामीले खुर्सानीको बाहिर बोक्रा देख्दा पिरो हुन्छ जस्तो लाग्दैन, हेर्दा राम्रो सुन्दर देखिन्छ। अझ त्यो जिरे खुर्सानी तपाईँले हेर्ने भने सानो अझ पाकेको रातो भयो भने त चिटिक्क परेको क्युट देखो कस्तो राम्रो, किन नटिपाउँ जस्तो लाग्छ।
कस्तो क्युट हुन्छ।
तर त्यो हामी खान सक्दैनौँ, तिखो हुन्छ, त्यसले आफ्नो चाहिँ बढी आफ्नो गुण चाहिँ सबैभन्दा बढी दिन्छ।
अझ यो लेखन क्षेत्रमा लाग्नेहरूलाई एउटा आरोप पनि छ क्या, यो आरोप हो कि सत्यता हो, तपाईँले आज छुट्याइदिनुहोस्।
त्यसै हजुर,
अब गीत लेख्दै गर्दा, गजल लेख्दै गर्दा, कविता लेख्दै गर्दा माया प्रेममा धोका पाएपछि बल्ल साहित्य क्षेत्रमा चाहिँ कलम चल्छ है भन्ने छ, यो कतिको सत्य हो?
त्यो चाहिँ नलेख्नेहरूले लगाएको आरोप मात्रै हो।
हो,
कसैलाई एकान्त मनपर्छ, एकान्त नभए लेख्न सक्दैन भन्नुहुन्छ, कसैले हल्लामै लेख्नुहुन्छ, कसैलाई पढ्नुपर्छ, कसैले अरूको किताब 10वटा किताब पढेर लेख्नुहुन्छ, पढ्नुहुन्छ नि, किन पढ्न त पढ्नै पर्छ।
कसैलाई पढ्नुपर्छ, नपढी लेख्न सक्नुहुन्न।
अनि त्यो होइन, जस्तो मैले स्क्रिप्ट लेख्दाखेरि मैले लेखेको सबैभन्दा चर्चित भनेको भद्रगोल सिरियल मैले जब काम गरेँ त्यति बेला चाहिँ मैले चाहिँ हास्य व्यङ्ग्यमा भर्खर भर्खर आइरहेको थिएँ र त्यति बेला लेख्दाखेरि चाहिँ मैले पात्र मात्रै हेर्थेँ र त्यो पात्रले कति टेरिटोरीभित्र घुम्छ त्यसको त्यो सेरोफेरो हेरेर मात्रै मैले उनीहरूलाई लेख्थेँ।
पहिला पात्र बुझ्ने अनि लेख्ने।
पहिला पात्र बुझ्ने, त्यसले के के गर्न सक्छ, के के गराउन सकिन्छ, त्यो मैले गराउने होइन कि त्यो सोसाइटीले के गराउन सक्छ भन्ने बुझेर मैले लेख्थेँ त्यति बेला। तर हरेक लेखकले सोच्ने नै त्यही हो भनिन्छ। अब लेखकले लेखिसकेपछि पाठकसम्म गएपछि लेखक मर्छ भन्छ। त्यो भएर हामीले चाहिँ सकभर एकचोटि जन्माउने, त्यसपछि हामीले छोडिदिने नै हो। त्यो हामीले अरू जस्तो पालन पोषण गर्नु मिल्दैन। यो सबैभन्दा अप्ठ्यारो विधा नै लेखन हो। तपाईँ लेख्नुभयो भने सिद्धियो,
एकपटक लेखेपछि जस्तो लेखियो सकियो।
सकियो।
अब भन्नुहोस्, माया प्रेममा परियो कि परिएन? परेर गजल लेखियो, कविता लेखियो, लेखिएन?
माया प्रेममा त पर्यो नि,
परियो, पर्न त परियो, परेर सिर्जना अब
मैले अघि नै भनिसकेँ, माया प्रेम कसलाई गर्ने, कतिजनालाई गर्ने, कसरी गर्ने भन्ने कुरा हो। तपाईँले इङ्गित गरेको कुरा मैले बुझ्छु होइन। यत्तिकै बिम्ब बुझिनँ भने अब साहित्यको विद्यार्थी भनेर त्यो अर्थ पनि भएन।
साहित्यकार भएको अर्थै भएन नि।
हजुरले इङ्गित गरे जस्तै कुनै न कुनै एजमा कोही न कोही कतै न कतै कोही न कोहीसँग हुन्छ नै यो, त्यो लुकाएर लेख्ने कुरा।
थियो, स्वभावै हो।
अहिले मैले यहाँ भन्छु, तल मेरो साथीहरूले इन्टरभ्यू हेर्नुभयो भने अँ तैँले गफ लाउँछस्, मलाई थाहा छैन भनेर कमेन्ट लेखिहाल्नुहुन्छ।
कमेन्ट पनि लेखिदिन सक्नुहुन्छ। तर मायामा पर्दै गर्दा सम्बन्धित व्यक्तिलाई, अब प्रेमीले प्रेमिकालाई, प्रेमिकाले प्रेमीलाई लेख्न त अझै मजा हुन्छ होला जस्तो लाग्छ।
मेरा पात्रहरू अहिलेसम्म त्यस्तो छैनन्।
किन तपाईँ त्यति अभागी हो?
तपाईँले भने जस्तै मेरो निहारिका जुन कथा सङ्ग्रह मैले प्रकाशन गर्दैछु, निहारिका त आफैमा शब्द तपाईँले बुझ्नुभयो, निहारिका आकाश प्राप्त गर्न नसकिने, छुन नसकिने। मेरो प्रेमिका पनि त्यही नै हो, जसलाई मैले प्रेमी प्राप्त गर्न सक्दिनँ, छुन सक्दिनँ र बोल्न सक्दिनँ, मात्र कल्पना गर्न सक्छु।
त्यसो भए बिछोडका, दुःखद अभावका, नपाएका कुराहरू हुन्छन् त, त्यो समेटेर त लेख्नुभयो होला नि त, कविता, गजल, कुनै कथा पनि लेख्नुभयो होला।
होइन, गजल त मैले प्रायः जसो धेरै लेखेको छैन र म प्रकट पङ्गेनी दाईको थ्योरीलाई अलिकति फलो गर्ने मान्छे हो, उहाँको जस्तै गजल लेख्नुपर्ने मान्छे हो।
मलाई पनि असाध्यै मन पर्थ्यो।
र मैले त्यति धेरै लेखिनँ, म सकिनँ त्यसमा, किनभने कुनै पनि कुरामा टपमा जान सकिएन भने बिचमा त्यो बिगार्ने गरी काम गर्नुहुन्न भनेर मैले अहिले छोडेँ, लेखेको छैन। मैले अहिले विशेष कथा र उपन्यासमा मात्रै छु। र कथामा पनि मैले अघि भने जस्तै मेरा धेरै पात्रहरू चाहिँ निर्जीव पात्रहरू अलिकति धेरै हुन्छन् मेरो कथामा।
काल्पनिक हुन्
म निर्जीव चिजहरूलाई जीवितता दिन अलिकति बढी प्रयास चाहन्छु।
चाहनुहुन्छ,
मेरो कथाका पात्रहरूका प्रेमी प्रेमिकाहरू पनि निर्जीव हुन्छन्, यिनै क्यामेराहरू पनि
निर्जीव हुन्, हुन सक्छन्।
प्रेमी हुन सक्छन्, यो मैले लगाएको माइक पनि हुनसक्छ, यो माइक यहाँ झुन्डेको देखेर क्यामेराले डाहा गरेर पनि हुनसक्छ, त मेरो होस् नि, अरू पछि त म नहुँदा त्यसमा किन गएस् भनेर पनि भन्न सक्ला। जस्ता कुराहरू बिम्बहरू मेरा अलिकति चाहिँ बढी हुन्छन्। म चाहिँ मैले तपाईँलाई अब यही कार्यक्रममा फेरि भयो भने म मेरो कथा सङ्ग्रहहरू ल्याएर म फेरि आउने पनि छु। र मैले जिगलो मास्टरमा पनि एउटा चिया र युवतीका कुराहरूलाई बिम्बात्मक लिएको छु र अलिकति निर्जीव पात्रहरू बढी र निर्जीव पात्रहरूभित्र पनि यौनिकताहरू अलिकति म बढी खोज्ने प्रयास गर्छु।
त्यसो भए तपाईँका सिर्जनाहरू सुन्ने फेरि छुट्टै एउटा प्रसङ्ग, एउटा समय मिलोस् भन्न चाहेँ म चाहिँ।
मिल्छ, मिल्छ, एकदम छिटै छिटै मिल्छ।
मिलोस्,
सकभर यो दसैँभन्दा अगाडि म
मिल्ने सम्भावना छ।
निहारिकालाई तपाईँहरूको माझ सार्वजनिक गर्ने प्रयास चाहिँ गर्छु।
सार्वजनिक गर्दै हुनुहुन्छ,
सकभर अब लगभग लगभग अन्तिममै छु। तपाईँलाई
छिटै आओस्। अब आशीर्वाद दिएँ मैले तपाईँलाई, छिटै आओस्।
धन्यवाद, तपाईँको आशीर्वाद लागोस्।
अब तपाईँले कथा लेख्दै गर्दा, टेलिसिरियलमा काम गर्दै गर्दा, हिरो बन्दै गर्दा, आफै लेखक बन्दै गर्दा कहिलेकाहीँ त सहायक डिरेक्सन पनि गर्नुपर्छ होला सम्भवतः।
होइन, हिरो नै त होइन, यो चाहिँ मैले फिर्ता लिएँ, म हिरो चाहिँ होइन, कलाकार बन्न रुचाउने सपना बोकेर काठमाडौँ आएको हो।
कलाकारिता क्षेत्रमा लगभग गर्न मिल्ने जति त तपाईँले गरिभ्याउनु भइसक्यो नि, के बाँकी छ अब?
हजुर,
छ र
एउटै कुरा बाँकी छ, त्यही कलाकारिता गर्न बाँकी छ, प्रयास मात्रै गरिरहेको छु।
के छ? अब आजसम्म गरेको कामलाई के भन्ने?
यो चाहिँ अहिलेसम्म मैले जति गरिरहेको छु यो चाहिँ प्रयास, अभ्यास गरिरहेको छु, मात्र अभ्यास हो यो।
मात्र
र मलाई यो अभ्यास गरेर एउटा मात्रै जाँच दिन मन छ, त्यो जाँचमा पास अङ्क ल्याउन मन छ, 32।
जाँच के हो?
यही कलाकारिता, यही साहित्य।
कहिले हुन्छ यसको परीक्षा?
यसको परीक्षा छिटै हुन्छ, अभ्यास गरिरहेको छु म सकभर 1-2 वर्षभित्र।
पार्वती बजारमा आइसकेपछि या त्योभन्दा पछाडि?
होइन होइन, पार्वती त अर्कै प्रोजेक्ट भयो, अरूकै प्रोजेक्ट हो, त्यसमा चाहिँ म कामदार मात्रै हो, वर्कर मात्रै हो। र म आफै लिडरसिपमा भएर मेरै लेखन निर्देशनमा मैले डेब्यु गर्ने दिन धेरै टाढा चाहिँ छैन।
टाढा छैन भनेपछि हाम्रो फेरि पनि अर्को भेट हुनेछ।
हुन्छ, तपाईँहरूलाई यो मात्रै होइन, म तपाईँलाई अहिलेभन्दा झन्डै 150 वर्ष पुरानो कथामा त्यति बेला तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। अब कति सक्सेस हुन्छु कति हुँदैन आफ्नो ठाउँमा छ, कथामा छ अहिले।
तपाईँको काममा, तपाईँको अभ्यासमा र तपाईँको परीक्षामा निर्भर रहनेछ यो सबै कुरा।
निर्भर त त्यसमै नै हो।
अब हामी यसरी बुझौँ, राम्रो हुनेछ जे हुनेछ।
हजुर हजुर हजुर।
नेपाली चलचित्र अझ टेलिसिरियल क्षेत्रमा अहिले धेरै विकृतिहरू फैलिएको छ, यसलाई नियमन गर्न नसक्नु, अब यसका चुनौतीहरू तपाईँहरूले त नचाहँदा नचाहँदै पनि सामना गरिरहनु पर्ने अवस्था छ। राज्यले राम्रोसँग नहेरिएको हो कि?
यसमा हामीलाई नियमन गर्ने निकायहरू नै छैनन्। कसले निकाय गर्ने भन्ने, नियमन कुन निकायले नियमन गर्ने भन्ने कुरा नै क्लियर छैन। अहिले मैले तपाईँलाई भनिहालेँ, अब यो कुरा आइसकेपछि म चलचित्र क्षेत्रको एउटा निर्देशक समाज जस्तो गरिमामय संस्थाको म अहिले नवनिर्वाचित म त्यो कमिटीमा पनि छु, निर्देशक समाजको सदस्य पनि हो म। र मैले यिनै कुराहरूलाई व्यवस्थित गर्नुपर्छ र यिनी मुद्दाहरूलाई कसरी चाहिँ हामीले हाम्रा कलाकार भनौँ न निर्देशकहरू अथवा सहायक निर्देशकहरू अथवा निर्देशनसँग मात्रै नभइकन समग्र चलचित्र क्षेत्रलाई कसरी अझ राम्रो बनाउन सकिन्छ, समस्यालाई समाधान गराउन सकिन्छ, तपाईँले भनेका जस्ता विकृतिहरूलाई कसरी हटाउन सकिन्छ भन्ने प्रयास बाहिर फेसबुकमा बसेर लेखियो। अब त संस्थामै गएर एउटा संस्थागत रूपमा लिडरसिप गरेर गर्नुपर्छ भनेर पनि म अहिले संस्थामा छु। अब प्रयास गरिरहेछौँ, हामी भर्खर भर्खर निर्वाचित भएको छौँ, 1-1.5 महिना भयो। अब धेरै कामहरू गर्न बाँकी छ, प्लानिङ गर्न पनि बाँकी छ। र सिनेमाको हकमा भन्ने हो भने चलचित्र विकास बोर्ड छ, सेन्सर बोर्ड छ, विभिन्न 14वटा चलचित्र क्षेत्रसँग आबद्ध सङ्घ संस्थाहरू छन् र उनीहरूले नियमन गर्ने ठाउँहरू छ।
अन्य सङ्गठनहरू छन्,
जस्तै म चलचित्रसँग मात्रै पनि छैन, म यतापट्टि टेलिचलचित्रसँग पनि आबद्ध भएको कारणले गर्दा टेलिचलचित्रलाई नियमन गर्ने अहिलेसम्म कुनै पनि संस्था छैन।
कुनै पनि निकाय छैन,
कुनै पनि निकाय नभएको कारणले गर्दाखेरि त्यो जसले जे गरे पनि हुन्छ, जसले जे भने पनि हुन्छ, अब त्यो तरिकाले भएको छ।
जसले जे गरे पनि भयो।
र अर्को कुरा जसरी हुन्छ युट्युबमा भ्युज कमाउने र पैसा कमाउने भन्ने मात्रै धेरैको देखिएको छ।
हो, त्यसैले विकृति फैलिएको हो।
त्यसले गर्दाखेरि चाहिँ फैलिएको छ।
यसलाई नियमन गर्नलाई सम्बन्धित निकाय पनि भएन, राज्यले पनि हेरेन।
राज्यले त चलचित्र क्षेत्रलाई यत्रो उद्योगलाई झन्डै झन्डै वार्षिक 200 करोडको लगानीमा काम गरिरहेको हुन्छ, यसलाई त राम्रोसँग हेरेको छैन भने मोबाइलबाट खिचेर कसले हालेको भिडियो टेलिसिरियलहरू अथवा टेलिसिरियलहरू यस्तालाई चाहिँ नियमन गर्छ जस्तो मलाई चाहिँ लाग्दैन, तर राज्यले चाहिँ गर्नुपर्छ।
कन्टेन्ट के छ के छैन। तपाईँले चर्चित टेलिसिरियलसँगै अब फिल्ममा पनि काम गरिसक्नु भएको छ। फिल्ममा तपाईँले सहायक निर्देशकको रूपमा पनि काम गर्नुभयो,
सहायक निर्देशक हुँदै अहिले मुख्य सहायक निर्देशकको काम गरिरहेको छु।
निर्देशकको रूपमै काम गरिरहनु भएको छ। अविस्मरणीय जुन क्षण छ नि त, मैले यो फिल्म गर्दाखेरि मलाई एकदमै रमाइलो लागेको थियो या मैले एकदम धेरै दुःख पाएको थिएँ भन्ने कुनै?
त्यस्ता फन्नी अलिकति म चाहिँ अलिक उग्र उग्रै, अघि तपाईँले भने जस्तै उग्र हुन्छ भने जस्तै म चाहिँ अलिकति उग्र मान्छे पनि हो, नदेखिए पनि अलिकति म रमाइलो गर्नुपर्छ सेटमा भन्ने पनि थियो। राजा रानी सुटिङ गर्दाखेरि उता नेपालगञ्जमा सुटिङ भएको थियो, अनि त्यो खाल्डोमा केकेजीलाई नाजिरजीले चाहिँ डुबाउने सेन थियो, अनि खाएर खाल्डो कति रहेछ गहिरो भनेर यसो नाप्न गएको, त्यो मभन्दा पनि गहिरो रहेछ कि, पौडी खेल्न नजान्ने मान्छे खाल्डोमा डुबेर फेरि पुरेर हामीले गरेका थियौँ। त्यो रमाइलो एउटा फन्नी भएको थियो। अनि सबभन्दा दुःखद क्षण चाहिँ मैले मेरो त्यो कथा सङ्ग्रहमा पनि आउँछ, अलक्षिणा जनाई भनेर मैले लेखेको छु, एउटा मेरो कथा छ त्यो, मेरो आफ्नै कथा हो त्यो चाहिँ। कागबेनीमा हामी सुटिङ गरिरहेको थियौँ कान्छी फिल्मको, श्वेता खड्का हिरोइन हुनुहुन्थ्यो, निर्सा बुवा हुनुहुन्थ्यो, उहाँ बितेर उहाँलाई चाहिँ खोलामा लिएर जलाउनु पर्ने सिन थियो। अनि त्यसमा चाहिँ अब त्यो म त त्यसको एसिस्टेन्ट डिरेक्टर भएर गएको, एज कलाकार चाहिँ थिइनँ। अनि अपरझट त्यहाँ अब बाहुन अनुहारै कोही भएन क्या, अब त्यो जलाउँदाखेरि बाहुन चाहियो को गर्ने भनेपछि अनि ल यसलाई गर्ने भन्नुभयो आकाश दाइले। अनि मसँग त वर्तमानमा पनि भएको थिएन, जनाइ पनि थिएन, अब बाहुन भएपछि त जनाइ पनि लाउनु पऱ्यो, अनि अब धोती सोती लाउनु पऱ्यो, हेर्दा त बाहुन जस्तो देखियो होइन।
लाउनु पर्यो हो।
अनि अर्को एकजना दाइ हुनुहुन्थ्यो रामशरण दाइ, उहाँको जनाइ मागेर मैले लगाएँ। अनि त्यसपछि धोती पाटो लगाएर त्यो केस गरियो। अनि साइडमा मोबाइल थियो, मोबाइल बजिरहेको थियो, घरबाट फोन आयो, याद भएन। मैले जति बेला त्यो अर्काको जुठो जनाइ लगाएँ, जति बेला मैले त्यो जनाइ लगाएर यता निर्साको क्यारेक्टरलाई मैले दागबत्ती दिनलाई त्यो गरिरहेको थिएँ, त्यति बेला नै मेरो मामा बित्नुभयो, जति बेला मेरो व्रतबन्ध पनि भएको थिएन।
दुःख।
अनि हाम्रो धर्ममा अथवा हाम्रो पूर्वीय दर्शनमा के छ भने मामा बिना चाहिँ व्रतबन्ध हुँदैन, जनाइ लाउँदाखेरि मामाको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने थियो।
हो हो हो।
र त्यही बेला चाहिँ मैले उता अर्काको जुठो जनाइ त्यो पनि उल्टो लाउनु, त्यही बेला चाहिँ मामा बितेको खबर आयो। अनि त्यो एकदमै मलाई मेरो यो चलचित्र क्षेत्रमा लागेको चाहिँ एकदमै दुःखद घटना चाहिँ त्यो हो।
त्यो जिन्दगीमा नभुल्ने खालको पीडादायक क्षण, कस्तो दुःखद घटना रहेछ, बेकार सोधेछु जस्तो लाग्यो।
हजुर, होइन त्यस्तो
तपाईँका लागि सफलता भनेको के रहेछ त?
मेरो लागि सफलता भनेको सन्तुष्टि।
तपाईँ सन्तुष्टि हुनुहुन्छ
म अहिलेसम्म सन्तुष्ट छु।
भनेपछि तपाईँ सफल बनिसक्नुभयो।
म अहिलेसम्म म जति जुन स्टेपसम्म पुगेको छु म आफूलाई सफल नै सोचेको छु।
अहिलेसम्मको यात्रामा सङ्घर्ष कामको सिलसिलामा धेरै नै गर्नु पर्यो होला, सम्झना छ?
धेरै नै छ। अब कतिले एग्रिमेन्ट गरेर अर्को लगाए हुन्छ, ल पहिला पहिला स्ट्रगल आउँदाखेरि कतिले अब काम आफूलाई काम देखाउनु परेछ, चाहिएको छ, म फ्रीमै गरिदिन्छु भनेर पनि गर्नु परेको छ। अनि मैले कतिमा चाहिँ अब पारिश्रमिक काम गरेर पनि पैसा माग्दा माग्दा उल्टो चाहिँ नि ब्यालेन्स सकेर पनि काम गरेको पैसा पाइएको छैन। यो यसमा चाहिँ अलिकति अघि भनेको जस्तै नियमन गर्ने अथवा त्यो गर्ने सिस्टम नभएको कारणले गर्दा म जस्ता धेरैले दुःख पाएका छन्। म चाहिँ अलिकति कडा भएको हुनाले म त अलिकति अहिले चाहिँ त्यस्तो छैन, एक दुईजना बाहेक धेरैले ठग्न पाएको छैन। तर यो धेरै मान्छेहरू चाहिँ मेरो जस्तो समस्याबाट एकदमै गुज्रिरहनु भएको छ।
गुज्रिरहनु भएको छ,
र मेरो चाहिँ के छ भने एउटा नभए मेरो अर्को विधामा, अर्को नभए अर्को विधामा म भइरहने भावनाले मलाई अलिकति सहज छ। जो एउटा मात्रै विधामा काम गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ एकदमै गाह्रो छ।
गाह्रो छ। फेरि तपाईँ जस्तो उग्र नहुन पनि सक्नुहुन्छ नि त, उग्रसँग धेरैजना डर पनि भएर होला तपाईँलाई पेमेन्ट टाइममा भएको।
होइन, म अनुशासन विधि विधानभित्र रहेर गर्छु, त्यसरी गर्दिनँ। भोलि पुलिसले नसमातोस् न, त्यति उग्र पनि हुनु भएन।
हो हो। अब अर्थका कुरा हुँदै गर्दा आर्थिक रूपमा कतिको सबल बनाउँदो रहेछ त यो क्षेत्रले?
आर्थिक रूपमा कतिजना चाहिँ सफल हुन्छन् जस्तो लाग्दैन। र कति बेला यो घन पड्किन्छ, घन भनेको ठुलो घन हुन्छ नि, त्यो भन्ने चाहिँ फिक्स नहुँदो रहेछ। त्यही भएर अहिले चाहिँ म के छु भने निरन्तर कर्ममा हो, फल एकचोटि भए पनि पाउँछु भन्ने हो। हाम्रै सिनेमामा हेरौँ भने 78 करोडसम्मको ग्रस पनि गरेको छ। तिनै सिनेमाका तिनै मान्छेहरूले पहिला 78,000को पनि त नगरेका थिए होला।
हो,
कति सिनेमाले 78,000 पनि गरेका छैनन् र तर गरेका छैनन्, तर तिनीहरूले सङ्घर्ष गरिरहेका छन् र एकचोटि न एकचोटि चाहिँ निरन्तरता भयो भने अवश्य आउँछ भन्ने चाहिँ आत्तिनु भएन।
गर्दैनन् आजका दिनमा, पालो आउँछ। आत्तिनु भएन, धैर्य भएर काम गर्नु पर्यो। आजको यो यात्रालाई फर्केर हेर्दा सबैभन्दा गर्व लाग्ने क्षण तपाईँलाई कुन हो?
मलाई सबैभन्दा गर्व लाग्ने कुरा सबैले मलाई चिन्नुहुन्छ,
तपाईँको आफ्नो परिचय।
मेरो परिचय बनेको छ। मेरो परिचय यस्तो बन्यो, म तपाईँलाई अर्को एउटा दुःखद घटना घटेको म सुनाउँछु। अस्ति असोज 7 गते म घर जाँदाखेरि रुकुममा एक्सिडेन्ट भयो। एक्सिडेन्ट हुँदा मेरो खुट्टा भाँचियो। 7 बजे बिहान एक्सिडेन्ट भएको, 9 बजीसम्म बाटोमा मान्छे पनि आएन, फोन पनि लाग्थेन।
ओहो,
त्यस्तो ठाउँमा बस्दाखेरि कोही मान्छेहरू 9 बजे आउनुभयो, उहाँहरूले मलाई उद्धार गरेर लानुभयो। तर हस्पिटल जाँदाखेरि पछि प्रहरी पनि बोलाइदिनु भयो, एम्बुलेन्स बोलाइदिनु भयो, रुकुम पूर्व हस्पिटल लगिदिनु भयो। हस्पिटल जाँदाखेरि कम्तीमा 50-60 जना मान्छेहरू हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो,
उहाँहरू चाहिँ मैले चिनेका कोही पनि हुनुहुन्थ्यो, तर मलाई चिनेका मान्छेहरू हुनुहुन्थ्यो।
तपाईँलाई चिन्नु हुनुहुन्थ्यो
फलानु मान्छे फलानु ठाउँमा एक्सिडेन्ट भएर हस्पिटल ल्याउँदैछ भन्दा पत्रकार, कलाकार, राजनीतिक दलका नेताहरू, कर्मचारीहरू, ए यो मान्छे त यस्तो मान्छे रहेछ। मलाई सबैभन्दा ठुलो खुसी चाहिँ त्यहाँनिर मेरो खुट्टाको दुखाइ त्यहाँनिर भन्दा पनि त्यो खुसी चाहिँ एकदमै लाग्यो।
भन्दा पनि
यति खुसी लाग्यो कि एकजना मान्छेले टेस्टको हिसाबमा भन्दा म आफू किचनमा पनि एकदमै रुचाउने मान्छे, खाना पकाउन रुचाउने मान्छे, एकदमै नमिठो खाना थियो क्या त्यहाँको, त्यो भोक लाग्यो भनेर ल्याइदिनु भएको थियो। सबैभन्दा मिठो भनेर मैले खाएको, सबैभन्दा बढी स्वादिलो लागेको चाहिँ त्यही थियो। एउटा अपरिचित मान्छेले ल्याएर दिएको खाना
कस्तो मिठो। हो, अन्जान व्यक्तिले तपाईँलाई सहयोग गर्नुभयो।
सहयोग गर्नुभयो। र मेरो कलाकारिताबाट अघि तपाईँले कति कमाइस् भन्नुभयो, मैले कमाएको चाहिँ त्यति मात्रै, त्यति हो, त्योभन्दा अरू छैन।
तपाईँको फ्यान हुनुहुन्थ्यो या तपाईँलाई चिन्नुहुन्थ्यो? त्यति हो, आजसम्मको सम्पत्ति त्यही हो, त्यो अमूल्य सम्पत्ति हो, सम्हालेर राख्नु होला।
सम्पत्ति त्यही हो। हजुर हजुर,
कुनै फ्यानको प्रतिक्रियाले तपाईँलाई एकदमै खुसी दिएको, हौसला दिएको छ?
त्यस्तो छैन। हामी पर्दा पछाडि धेरै हुन्छौँ। पहिला सिरियल गर्दाखेरि मात्रै अलिकति हुन्थ्यो र गाली चाहिँ मैले खाएको छु फेरि। किनभने गाली चाहिँ गाली छ।
गाली कसैको सम्झन योग्य छ?
गाली चाहिँ सीता भन्ने सिरियलमा मैले 4 भाग मात्रै गरेको थिएँ, अनि एकदम नेगेटिभ क्यारेक्टर थियो। अनि फिल्म हलमा चाहिँ, हलबाट म पनि एउटा फिल्म हेरेर निस्कँदै थिएँ, मलाई चाहिँ यो सीताको फलानु यसो यसो गर्ने यो होइन, यस्तो यस्तो भनेर मलाई त्यो अहिले यहाँ भन्न नमिल्ने शब्द प्रयोग गरेरै गाली गर्नुभयो। अनि त्यो पनि मैले चाहिँ एउटा खालको सफलता नै सोचेँ।
त्यो याद आइरहन्छ आजको दिनमा पनि।
आउँछ, मलाई आउँछ त्यो,
त्योभन्दा मिठो गाली नपाएसम्म त्यही गाली याद आइरहन्छ
त्योभन्दा मिठो त पाइँदैन होला। हजुर हजुर,
भनेपछि एकदम मिठो थियो। तपाईँको जीवनको अन्तिम लक्ष्य नेपाली चलचित्र क्षेत्रमा के छ? आगामी दिनमा के गर्नुहुन्छ?
हरेक मान्छेहरूको एउटा मात्रै लक्ष्य हुन्छ सबैभन्दा। जस्तो हामीले घरमा बनायौँ, घरको माथिल्लो तलासम्म एकचोटि पुगौँ भन्ने हुन्छ। मलाई पनि चलचित्र क्षेत्रमा ल एउटा मान्छे सिनेमा क्षेत्रमा आयो है, अथवा सिनेमा क्षेत्रलाई एउटा मान्छेले एउटा चलचित्र दियो है, एउटा कथा दियो है भन्ने गरी एउटा सिनेमा बनाउन मन छ।
कहिले बन्छ होला?
र साहित्यको हिसाबमा चाहिँ एउटा उपन्यास र एउटा कथा सङ्ग्रह चाहिँ, एउटा कथा सङ्ग्रह होइन, एउटा कथा र एउटा उपन्यास चाहिँ दिन मन छ।
कहिले आउँछ त?
कथा त धेरै टाढा छैन, छिटै आउँछ। फिल्म चाहिँ अलिकति समय लाग्ला, त्यो हामीले मात्रै होइन, त्यो
फेरि भन्ने बित्तिकै पनि त तुरुन्तका तुरुन्तै त हुँदैन, समय लाग्छ।
हुँदैन। हजुर हजुर हजुर,
यदि फेरि तपाईँले जीवन सुरु गर्नु पर्यो भने, दिप्त प्रकाश अधिकारी नयाँ बन्नु पर्यो भने, यो क्षेत्र सबै छोडेर लाग्नु पर्यो भने तपाईँ कुन क्षेत्रमा जान चाहनुहुन्छ?
यो सबै क्षेत्र छोडेर गयो भने म चिया पसल खोल्छु होला।
किन?
म चियाको एकदम चिया लभर हो।
चिया लभर हो?
हरेक मान्छेहरूको एउटा एउटा कमजोरी हुन्छ, बिक्ने भन्छ नि। म चाहिँ चियामा बिक्ने मान्छे हो।
निकै सस्तो हुँदो रहेछ।
मलाई घुस्दैन, केही गर्नु पर्दैन, एक कप दुध चिया दिँदा हुन्छ।
चिया खुवाइदिए पुग्छ। तपाईँसँग केही लिनु छ भने चिया खान जाऊँ भने हुन्छ।
मलाई दुध र चियापत्ती हुनु पऱ्यो, चिनी नभए पनि म त्यति धेरै गुनासो गर्दिनँ, तर चियामा बिक्छु म।
चिया चाहियो। हँसाउनु भयो।
हजुर
अब हामी अन्तिममा आइसकेका छौँ। तपाईँलाई म 5वटा प्रश्न सोध्छु,
हजुर,
सटसट आन्सर दिनुपर्छ।
जानेसम्म।
जान्नुहुन्छ तपाईँकै कुरा हो। तपाईँलाई सबैभन्दा मनपर्ने टेलिसिरियल या फिल्म?
15 गते टेलिसिरियल।
एउटा रोज्नु, कुन क्षेत्र मनपर्छ?
ए
हुन त क्षेत्र एउटै हो, क्षेत्रका पनि विधा भनौँ न।
ए ए यो दुईटाभित्र रोज्नु पऱ्यो। यसमा त फिल्म नै मनपर्छ, फिल्म नै रोज्छु, फिल्म नै रोज्छु।
फिल्ममा काम गरिरहनु भएको छ।
होइन, सिरियलमा पनि गरिरहेको छु म, सिरियलबाटै आएको हो, तर म फिल्मै रोज्छु।
तपाईँ लेखक वा निर्देशक?
लेखक
निर्देशक छुन्नु,
होइन, लेखक बने पो पछि निर्देशन गर्ने हो नि, पहिला त चाहियो नि, के निर्देशन गर्ने मान्छे त जन्माइदिनु पऱ्यो, लेख्नु पऱ्यो।
लेख्नै पर्यो होइन? तपाईँले काम गर्नुभएको दुईटा फिल्म राजा रानी वा उपहार?
राजा रानी।
उपहार किन छोड्नुभयो?
उपहार छोडेको होइन, उपहार त आफैमा उपहार छ, उपहार त आफैमा उपहार भइहाल्यो नि।
नरोजेको। टेलिसिरियल, दुईटा चर्चित टेलिसिरियलमा काम पनि गर्नुभयो, भद्रगोल वा मेरी बासै?
मेरी बासै
भद्रगोल किन आएन? बन्द भयो भनेर?
होइन, मेरी बासैले मलाई जन्मायो र त्यो जन्माएर हुर्काएर भद्रगोलमा पठाइदियो।
ठिक। श्रोता दर्शकका लागि तपाईँको सन्देश के छ?
नेपाली चलचित्रलाई माया गर्नुहोस्, नेपाली साहित्यलाई माया गर्नुहोस्, नेपाली कलालाई बुझ्ने प्रयास गर्नुहोस्। बुझिदिँदा मात्रै हुन्छ, बुझ्ने प्रयास गरिदिँदा मात्रै हुन्छ। त्यति भयो भने हामीलाई ऊर्जा हुन्छ।
दिप्त प्रकाश अधिकारीलाई के भन्न चाहनुहुन्छ?
दिप्त प्रकाश अधिकारीलाई मेहनत गर, अलि अझै यत्रो वर्ष त तैँले यहाँ गरिहालिस्, अब घाँटीसम्म त डुबिहालिस्, एकचोटि टाउकै डुबाइँदैन त, 3 समथिङ मिनटसम्म त, 3 मिनटसम्म त मान्छे पानीभित्र पनि बाँच्छ, 3 मिनट टाउको डुबाइदिए जे हुन्छ हुन्छ, कि बाँच्छ कि उत्रिन्छ, त्यही भन्छ।
भन्नुहुन्छ। चिया कि फिल्म?
चिया।
फिल्म छोड्ने,
म त चिया भयो भने सुटिङ रोकेर पनि एकछिन है म चिया खान्छु भन्छु।
चिया खाने तपाईँको त्यो बानी र फिल्म क्षेत्रमा काम गर्ने बानी, यो दुईटा बानी हटाउनु पर्यो भने कुन हटाउनुहुन्छ?
यो दुइटा यो एकदमै एकदमै त्यो अप्ठ्यारो अप्ठ्यारो कुरा हो, तर चिया नै हटाउँछु एकछिनलाई, पछि सकेर खान्छु।
अन्तिममा चाहिँ छोड्नुभयो, नत्र चियाका लागि म बिक्छु भन्नुभएको थियो, त्यसैले मैले यो प्रश्न सोधेको हो तपाईँलाई।
चियामा त बिक्ने हो। हो,
मैले तपाईँ निकै सस्तो पनि हुनुहुँदो रहेछ भने, अनि त त्यो रमाइलोको परिवेश मिलाएर भनिएको हो। चियासँगै त अब मनपर्ने पो हो त, चियामै बिक्ने भन्ने त हुँदैन नि त।
हजुर हजुर हजुर।
आफ्नो सर्वस्व बेच्न तयार त को हुन्छ त चियामा?
होइन, बिक्ने नै भने मतलब म कतिचोटि साथीहरूले ल यहाँ चिया खान आइज भन्दा यहाँबाट स्कुटर स्टार्ट गरेर पोखरा पुगेको छु।
सजिलै जाने चिया खानको लागि काठमाडौँबाट पोखरा,
अब चिया खान त्यहाँ नेपालटार हिँड्ने मान्छे चाहिँ पोखरा पुगेको दुईवटा घटना छ।
चियाकै लागि के मान्छे विशेष थिए?
चिया खान आइज भने बाहना न हो, त्यो चिया खान नआइज भनेर आइज मात्रै भने भए जान्थेन होला।
चिया खान बोलाउने पनि कोही विशेष थियो?
विशेष नै मेरो लागि त्यही थियो, चिया नै थियो।
चिया त थिएन, मान्छे थियो। तपाईँ झुट बोल्नुभयो, कतिको सत्य हो कि झुट हो भन्ने कुरा साथीहरूले कमेन्ट गरिदिनुहुन्छ पक्कै पनि।
गर्नुहुन्छ। हजुर
अब हामी अन्त्यमा आइसकेका छौँ। कला र संस्कृति क्षेत्रमा तपाईँले माया गर्दै अहोरात्र खटिरहनु भएको छ।
हजुर
सम्पूर्ण दर्शक श्रोताका लागि अब चलचित्र पनि हेरिदिने अनुरोध सुरुमै गरिसक्यौँ हामीले। अब टेलिफिल्म पनि बनाइरहनु भएको छ, काम गरिरहनु भएको छ, यसलाई निरन्तरता दिनुहोला। समग्रमा केही भन्न बाँकी छ, मैले सोध्न छुटाएको केही छ, तपाईँलाई भन्न मन लागेको केही छ भने राख्न सक्नुहुन्छ,
होइन, भन्न मन त धेरै छ।
भन्नुहोस् न के छ।
मैले भन्न मन लागेका कुराहरू मैले शब्दमा उतारेर एउटा यो निहारिका र विघटित मन भन्ने दुईवटा पुस्तक, एउटा नोभल, एउटा कथा, त्यहाँ अब यहाँ हामीले छोटो समय भयो त्यो आउँदैछ। त्यसमा चाहिँ सबै कुरा भलाकुसारी हामी त्यहाँ गर्नेछौँ। मैले यहाँ भन्न छुटेका कुराहरू सबै त्यहाँ छन्,
निहारिका पढ्नु पर्यो, आउँछ
आउँछ। विघटित मन झन् आउँछ,
आउँछ, दुईवटै पुस्तक पढ्नु पर्यो, छिट्टै आउनेछ बजारमा,
दुइटै पुस्तक पढ्नु पर्यो। निहारिका त दसैँसम्म नै आउँछ। सकभर एक्लै किन ल्याउँ, साथी चाहिन्छ भन्ने हुन्छ, त्यही भएर अर्को पनि ल्याउँ कि भनेर ढिला गरेको।
सँगसँगै ल्याउने तयारीमा हुनुहुन्छ। अरू केही फिल्म पार्वतीलाई केही भन्न छ या तपाईँलाई केही भन्न छ?
पार्वती भदौ 12 गते आउँदैछ, सबैले हेरिदिनु होला। त्योभन्दा अगाडि पछाडि आउने अरू फिल्म पनि सबै हेरिदिनु होला, त्यही भन्न चाहन्छु। अरू केही छैन।
सक्यो?
हजुर, तपाईँलाई केही छ भने भन्नुहोस्।
मेरो केही छैन, मैले जति भन्नुपर्ने तपाईँलाई सोधिसकेँ। केही सोधिए हुन्थ्यो जस्तो लागेको छ भने भन्न सक्नुहुन्छ, आफै सोध्न सक्नुहुन्छ।
होइन, अब त्यस्तो त हुँदै हुँदैन, किनभने तपाईँले के सोध, तपाईँ म त्यति अन्तर्यामी पनि भइसकेको छैन कि अर्काले के सोध्न खोज्दैछ, के सोध्न आँट्दैछ भन्ने कुरा त्यति धेरै बुझी पनि बुझ्न सक्ने लेभलमा पनि पुगेका छैन। त्यस्तो अन्तर्यामीहरू पनि छन्। र सबैभन्दा तपाईँले बोलाइदिनु भयो कार्यक्रममा, आफ्नो विचारहरू राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि बागमती टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण नेपालीहरूलाई र नेपालभाषीहरूलाई, नेपाली भाषीहरूलाई चाहिँ मेरो तर्फबाट नेपाली चलचित्र, नेपाली साहित्य, नेपाली कलालाई माया गरिदिनु होला भन्न चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, व्यस्त हुँदा हुँदै पनि आफ्नो जिन्दगीको अमूल्य समय हाम्रो लागि थोरै छुट्याइदिनु भयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
नेपाली साहित्य।